ल साथीहरू, एउटा अफर आएको छ है, 5 लाख लिएर आउनुहोस्, 5देखि माथि जति भए पनि हुन्छ भनेको छ। अनि मलाई चाहिँ यो हिजै भनेको थियो है, हिजै भनेको थियो, मैले अलिकति बिर्सेछु। 2016 मोडेलको छ, नयाँ सेप हो कि पुरानो सेप मैले बिर्सेँ, त्यो चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ, म सम्पर्क नम्बर राखिदिन्छु। गाडीको मूल्य 27,50,000 भनेको छ, मोडेल 2016को है। कसैलाई इच्छुक छ भने म नम्बर राखिदिन्छु, 5 लाख बोकेर जानुहोस् है। उहाँको नम्बर डाइरेक्ट राखिदिन्छु, उहाँसँग सल्लाह गर्नुहोस् है। अनि मार्शल इन्जिनहरू सबै हेर्ने तपाईँको जिम्मा, किनकि मैले नि हेरेको छैन गाडी के कस्तो छ भनेर। अब तपाईँको आमा लानुपर्ने कि दाइ लानुपर्ने कि बाबा लानुपर्ने कि होइन, मिस्त्री लानुपर्ने कि को हुन्छ, एकजना लानुहोस् अब हेर्नलाई है, कि आफू एक्लै सक्षम छैन एक्लै जानुहोस्, हेर्नुहोस् गाडी कस्तो के छ, पल्ट्या नपल्ट्या, कर तिरेको छ छैन, सबै जिम्मा तपाईँकै हो है। गएर हेर्नुहोस्, 5 लाख लिएर चाहिँ जानु होला है त। 2016 मोडेलको 27,50,000 भनेको छ। ल मैले यति भन्दै, गाडी हेर्ने जिम्मा तपाईँको, म भ्याउँदिनँ, अब आफ्नो पनि काम छ है। ल गाडी लिन जानुहोस् है त।
हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानलमा। अनि भर्खर देख्नु भइहाल्यो मैले चाहिँ यो एउटा हाम्रो ब्रदरको चाहिँ गाडी बेच्ने रे है। तपाईँलाई इच्छुक छ भने जानु होला है, त्यहाँ गएर गाडी लिनु होला। अब त्यो हेर्ने सबै तपाईँहरूको जिम्मा हो, मैले त जिम्मा लिनु सक्दिनँ है। अनि किस्ता कति के हाल्ने सबै बुझ्नु होला, राम्ररी बुझेर लिनुहोस्। अनि आज चाहिँ बिहान के भयो भन्दाखेरि अब हामीहरू चाहिँ यहाँ माथिको दिदीले चाहिँ सुरुमा चाहिँ जाऊँ भन्न थाल्यो कि यो अब उहाँहरूको बाबु नानी बिरामी हुनुहुँदो रहेछ, अनि यो जान्नेका देखाउनु हुँदो रहेछ है। अनि लगातार यस्तै 1-2 हप्ताको टिप छ है भनेको थियो, हुन्छ भनेको थियो, 4-5 दिन जानुपर्छ भनेको थियो। अनि आज चाहिँ बिहान फर्केर जाने भनेको थियो कि हुन्छ नि त, ल फर्केर जाने भए जाउँला नि त भनेर सोचेको है। भरे त दिदीहरू त अब म पुगिसकेपछि त आज फर्किन भ्याउँदैन, हामी आज भोजमा जानुपर्छ, तपाईँ फर्केर जानु पो भन्थ्यो है। कस्तो दिमाग खराब हो, किनकि मैले बिहान फर्केर आउँछु, यहाँ खानासाना रेडी गर्नु घरमा, अनि तरकारीहरू बोकेर आउँछु भनेर मैले फेरि पैसा पनि एक पैसा नछोडिकन गएको थिएँ। पछि कति समस्या भयो हेर्नु न। अनि अब यसो घरको टिप लाग्छ कि भनेर दायाँ बायाँ हेरेँ, यताउति हेरेँ होइन, टिपै नलागेर अनि बल्ल बल्ल यहाँ त्रिपुरेश्वरको टिप लागेको थियो। अनि त्रिपुरेश्वरबाट चाहिँ जानु पऱ्यो भनेर चट्ट आँखा हस्पिटलमा टक्क रोकेको मात्र थियो, मान्छे झारेँ होइन। मान्छे झारिसकेपछि अनि पछि त्यहाँबाट चाहिँ फेरि एउटा दाजु आउनुभयो, अनि भाइ अघि हामी 380मा आएको, तिमीलाई 400 दिन्छु, जान्छौ इमाडोल भन्न थाल्यो। अनि त्यही त हो नि, अब पैसा देखेपछि त है तिन नेत्र महादेव पनि तिन नेत्र खुल्ला हुन्छ अरे, म त झन् सर्वसाधारण मान्छे, मेरो पनि तिन नेत्र नै खुल्ला भयो, ल जाउँ न त भने। अनि त्यतिखेर चाहिँ मलाई लास्टै भोक लागिसकेको थियो यतिखेर, ठ्याक्कै इमाडोल पुगेको थियो। अनि त्यहाँ चाहिँ एउटा अलिकति यो राईको राई is king भन्ने खाना छ कि राम्रो हो, त्यहाँ चाहिँ अब हाम्रो बफहरू होइन, पोर्क जे खाए पनि भयो, भेज खाए पनि भयो, त्यहाँ राम्रो खाना हुन्छ। 180, 90, 190 त्यस्तो लिन्छ। अनि त्यही सम्झेको ल खाना खाने ठाउँ पनि छ, गुड ठाउँ है, खाना खाऊँ भनेर ठ्याक्कै 11 बज्यो, त्यहाँ गएँ, खानासाना खाएँ है। अनि त्यसपछि टिपहरू लागिरहेको थियो, ठिकै राम्रै भइरहेको थियो है। आज फेरि बिहान चाहिँ एकदम बवाल कमाइरहेको थियो, दामी भइरहेको थियो। त्यही 1 बजीसम्ममा जे होस् 2800 कमाइसकेको थियो है। यो एक टिपले गरेर 2800 कमाएँ है, किन भन्दाखेरि यो चाहिँ एउटा डेलिभरी थियो, डेलिभरीमा चाहिँ इनड्राइभमा चाहिँ दामी हान्छ कि कस्तो भने अब अरू अरू टिपमा हामीलाई घाटा छ है साथीहरू, एकदम घाटा छ, किनकि अहिले 217 छ तेलको भाउ होइन। अनि यसमा चाहिँ डेलिभरीमा चाहिँ जस्तै 500 उठ्नु छ भने 600 एक्स्ट्रा, 100 रुपियाँ 50 रुपियाँ एक्स्ट्रा दिन्छ कि हामीलाई, किन भन्दाखेरि सामानहरू बोक्नुपर्ने हुन्छ नि त होइन। ठ्याक्क अनि यो बुक बोक्नुपर्ने रहेछ, इमाडोलबाट चाहिँ हाम्रो बौद्ध जानुपर्ने, ठ्याक्क अनि 700 रुपियाँ, ए, 700 होइन 800 जति आयो होइन। अनि यहाँ एउटा चाइनिज बहिनी भेटेँ, चाइनिज बहिनीले चाहिँ ठमेल जाउँ भन्नुभयो। अनि उहाँको गुगल म्याप हेर्दै गएँ म। जाँदा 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 ठमेलमा त पुरै वान वे छ नि त होइन, तपाईँहरूलाई पनि थाहा होला, त्यहाँ वान वेमा पुगेँ हो। त्यसपछि चाहिँ अनि मैले चाहिँ यो वान वे हो, यहाँ जानु मिल्दैन भनेर भनेको। पुरा हाम्रो चाइनिज दिदी त बहिनी भनौँ न, चाइनिज बहिनी त पुरै हात जोडेर I know road this way please take this भनेर भन्छ। अनि मैले भनेको कि यो बाटो one way, we can not go from here भनेर भनेको। बहिनीले त बुझ्दै बुझ्दैन, पुरै किडन्याप गर्नु लाग्यो जस्तो लाग्यो क्या, रुनु पो थाल्यो है। अनि कस्तो लाग्यो क्या मलाई, अब वान वेमा छिराउनु कि नछिराउनु, छिरायो भने 1000-1500को चिट हानिदिन्छ, ट्राफिकहरू लुकेर बसिरहेको हुन्छ होइन, मामाहरू टक्क बसिरहेको हुन्छ, टक्क जाने बित्तिकै ल बाबु किन आएको, ल्याउ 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 पैसा भन्देला भने डर है, पैसा त भन्दैन, त्यो बिल बुक भनौँ न है, पैसै त हो नि बिल बुक दिनु भनेको। अनि मलाई चाहिँ डर लाग्यो क्या, अनि पुरै अब रुइसक्यो है। अनि मैले चाहिँ के सोचेँ भने ठिकै छ, अब यो बहिनी बिचरा कहाँबाट घुम्न आएको होला, डराइरहेको छ, होस् वान वे हो भने गइदिन्छु भनेर गएँ। अब त्यहाँ मलाई चाहिँ के डर छ भने सिसिटिभीमा चाहिँ खिच्यो कि सायद है, अब खिच्यो भए ट्राफिक ब्रदरहरू, पुलिस, नेपाल पुलिसलाई चाहिँ म क्षमा माग्न चाहन्छु है। मैले अब जानी जानी भनौँ कि अन्जानमा यो गल्ती भयो, किनकि मैले जाने इच्छा थिएन। तर हाम्रो चाइनिज बहिनी चाहिँ पुरै आँसु झाला जस्तो गरेर पुरै भन न अब रोएर हात जोडेपछि त विदेशी हो नि त, विदेशी बहिनीलाई त दुःख दिनु भएन भनेर ल छोडिदिए, काटे नि काटोस् भनेर गएको है। सरी है दाईहरू, दिदीबहिनीहरू, हाम्रो जति पनि प्रहरी ट्राफिक दाजुहरू हुनुहुन्छ, माफ गरिदिनुहोस्, यो एउटा चाहिँ गल्ती भयो है, क्षमा गरिदिनुहोस्। अनि त्यसपछि एउटा फेरि यस्तो मोबाइल चलाउँदै थियो, गुड न्युज आइरहेको रहेछ कि, के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो संसद भवनमा चाहिँ एउटा अब कुनै सांसद होला, अब आफूले त चिन्दैन है, मन्त्री सन्त्री को को हो, त्यही केपी ओली, त्यो प्रचण्डे अनि सेरे भन्ने मात्रै चिन्ने त नि, अहिले आएको बालेन रवि, त्यसपछि त नामै थाहा छैन क्या है। जसै एउटा मान्छे रहेछ, अब सांसदै हुनुहुन्छ होला उहाँ है, उहाँले चाहिँ के लिएर आएर रहेछ भन्दा अब हाम्रो चाहिँ यो विदेशी एपहरूले गर्दाखेरि चाहिँ विदेशमा चाहिँ हाम्रो पैसाहरू धेरै सबै विदेशतिर गयो, नेपाली एप बनाऊ, सरकारी एप बनाएर चाहिँ हामी ट्याक्सी बाइकहरूलाई चाहिँ राखौँ भन्ने एउटा राखेर चाहिँ मलाई त क्या खुसी लाग्यो क्या एकदम है। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु है। अनि फुल भिडियो चाहिँ हाम्रो युट्युबमा छ है, युट्युबमा गएर हेर्नु होला है। त्यसमा अनि किन रिस उठ्छ भन्दाखेरि चाहिँ मन लाग्दै रेट लिन्छ क्या, मन लाग्दै है। पानी पऱ्यो भने 1000-1200 ल्याइदिन्छ, पानी परेन भने त्यही ठाउँमा 300-400 ल्याइदिन्छ, हाम्रो 500 उठ्ने ठाउँमा 400 हानिदिरहेको हुन्छ, अब कहिलेकाहीँ 500 हान्नुपर्ने ठाउँमा 700 हानिदिन्छ। यस्तो रिस उठ्छ क्या एपहरू देखेर है, अनि टेन्सन लाग्छ। अनि मलाई चाहिँ अनि यहाँ जाँदा गर्दा यो हाम्रो वसुन्धरा होला सायद, यो वसुन्धरामा भूत बङ्गला पनि पुगेँ। यो 2015मा भूकम्प आउँदाखेरि यो घर बन्दै थियो, यो घरमा चाहिँ राम्रो निर्माण हुन नसकेर यो घर चाहिँ त्यत्तिकै छोडिदिएछ है साथीहरू। त्यही भएर मैले चाहिँ यसो सोचेँ यो चाहिँ सुकुम्बासीहरूको लागि चाहिँ अलिकति बनाएर क्या, फेरि नबनाइकन त बस्नु मिलेन होइन, अब मान्छेको ज्यान जोखिममा राखेर त राख्नु भएन नि त। यो अपार्टमेन्टलाई चाहिँ बनाएर टक्क व्यवस्थित तरिकाले गरिदियो भने त होइन। अब यहाँको मान्छे त भागिसक्यो होला नि बिचरा यो मान्छेहरू है। अनि त्यसपछि के भयो भन्दाखेरि अनि गएँ फेरि काममा होइन। अनि यहाँ चाहिँ एउटा बहिनीले यस्तो रिस उठाएको थियो कि मलाई बोलाउनु भयो लोकेसनमा, अनि पुगेको, अनि अर्को ठ्याक्कै ट्याक्सी चढेको देखेँ मैले। अनि दिदी तपाईँ किन जानुभएको बहिनी भनेको त उहाँले त तपाईँ ढिलो गर्नुभयो अरे कि। दुई कल फोन हान्दा पनि होइन, फोनै नउठाउनु उहाँहरू, अनि त्यसपछि ढिलो भयो भन्ने पनि त्यो उहाँहरू है। त्यसपछि टेन्सन भएको थियो है। अनि 217को तेल थियो यार साथीहरू, हो कि होइन भन्नु न, पुरै अब खाली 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 कहाँदेखि कहाँ लिनु गइरहन्छ, 1 किलोमिटर 2 किलोमिटर गइरहन्छ, त्यस्तो गऱ्यो भने चाहिँ लास्टै रिस उठ्छ है साथीहरू। अनि अब यस्तो गरेँ, अनि लास्टमा चाहिँ हाम्रो यो हस्पिटल चन्द्रगिरीमा गएँ है, याङ्गो बज्यो ल अन्त गरिदिउँ भनेर याङ्गोमा पनि हानिदिएँ है। अनि हिसाब किताब कति के छ भनेर टक्क हेरेको, याङ्गोमा लगभग लगभग 1100 जति कमाएछ। त्यसपछि हाम्रो इनड्राइभमा ल साथीहरू, अनि यो ट्याक्सी लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कम्तीमा नि 5000भन्दा माथि कमाउनुपर्छ है, नत्र भए सक्दैन। किन भन्दा साउजीलाई अब 1200 1500 दिनुपर्छ, कसैले वान ह्यान्ड चलाउँछ 2000 तिर्नुपर्ने हुन्छ होइन। अनि 2000 त्यहाँ दियो, 1400-1500को तेल खाइदिन्छ, आफूलाई त खोया हुन्छ है। किन भन्दाखेरि 1000 रुपियाँ 1200 1500 बच्छ, त्यसले त पुग्दैन नि त, छोरा पढाउनु पऱ्यो होइन, खानु पऱ्यो, अनि त्यही त नि भाडा तिर्नु पऱ्यो, खाजा खानु पऱ्यो, खाना नगए खाइकन गयो हुन्छ। त्यही भएर 5000भन्दा माथि कमाउनुहोस्, 6000सम्म कमाउनुहोस् न सकेसम्म। हुन त अफ सिजन छ, गाह्रो छ है। र साथीहरू यो मेरो मिनी भ्लग हो है, तपाईँहरू फुल भ्लग चाहिँ हाम्रो यो युट्युबमा गएर हेर्नु होला है। अनि सक्नुहुन्छ भने फलो गरेर हेल्प गरिदिनुहोस् है। त्यो 5000 कमाएर केही पनि छैन है, ट्याक्सी लाइनमा 5000 कमाएर भनौँ न जेरोै हो, माइनस चाहिँ होइन जेरो हो। माइनस चाहिँ 4000 कमायो भने माइनस हुन्छ, किनकि यता ऋणमा लिएछ भने तपाईँलाई चाहिँ फाइन पर्छ, फाइन पर्दाखेरि महिनाको 30,000 त्यत्तिकै दिनुपर्ने हुन्छ। त्यही भएर 5000भन्दा माथि प्लस कमाउनुपर्छ है। ट्याक्सी लाइनमा अहिले आउँदै हुनुहुन्छ भने अहिले पेट्रोलको भाउ बढेर गाह्रो भएको हो, अहिलेलाई चाहिँ अलिकति स्टप गर्नु है। भोलि पर्सि आउने इच्छा छ भने आउनु होला। अहिलेलाई सबैलाई धन्यवाद भन्दै बाई बाई। यो चाहिँ छोटो भिडियो, लामो भिडियो युट्युबमा हेर्नु होला है त। बाई बाई, नमस्ते, भोलि भेटौँला।